हान्यौँ कि थप्पड हान्यौँ कि हामीले प्रहरीलाई हामीले के गरेर मुखमा चुम्मा गऱ्यौँ कि प्रहरीको गाडी रोकेका थियौँ कि हामीले ढुङ्गा मुढा गरेका थियौँ कि के गरेका थियौँ? हामीलाई के कारणले तपाईँलाई अभद्रको मुद्दा लगाइयो? अभद्रको मुद्दा लगाइयो, भोलि छोड्छौँ भनौँ, भोलि पनि हुँदैन, भोलि 5 दिनको म्याद थपो, त्यस पछाडि फेरि तपाईँको 3 दिनको म्याद थपो। हाम्रा साथीहरूलाई भित्र जाने बेलामा धरपकड गर्यो, लुगा खोल्न लगायो, जनाइ खोसेको छ, कन्दानी खोसेको छ, औँठी खोसेको छ, जबरजस्ती नेपालको एउटा धर्म संस्कृति मनाएका मान्छेहरूले लाउने जनाइ खोसेको छ, तपाईँको कन्दानी खसेको छ, यस्तो अभद्र व्यवहार गर्यो। र हामीले सिडिओलाई भन्यौँ, हामीले कुनै पनि अभद्र गरेको छैन, अभद्र व्यवहार गरेको छ भने हामीलाई भन्नुहोस् के गरेका छौँ हामीले। माथिको आदेश भन्नुभयो, माथि भनेको के हो? प्रहरीहरू कानुनसम्म चल्नुपर्छ, नेताबाट चल्नु हुँदैन। प्रहरी पनि तपाईँको नेताबाट चल्ने अनि सिडिओ पनि नेताबाट चल्ने। माथि भनेको विष्णु रिजाल, विष्णु रिजालको आदेशमा चल्नुपर्ने प्रशासन, विष्णु रिजालले जे भन्यो त्यो हामीले मान्नुपर्ने त्यो अवस्था थियो। त्यसले मैले त्यतिखेरै भने, आदरणीय दाई स्वागत नेपाल दाई भाउजू पनि आउनुभएको थियो, मैले भने हामीलाई चाहिँ तपाईँको गैरन्यायिक थुना भएको हुनाले बन्दी प्रतिक्षणको रिट हालेर तुरुन्त यहाँको डिएसपी र सिडिओलाई उभ्याउनुहोस् अदालतमा, त्यहाँ उहाँले बयान दिनुपर्छ भनिसकेपछि प्रहरीले पनि संयमित भएर 2 दिनको समय म्याद थपेर शुक्रबार हामीलाई छोडियो। त्यो पक्राउ पुर्जीको हामी घोर भर्सना गर्छौँ। त्यस्तै गरेर माधव कल्पितजीलाई पनि तपाईँको दुर्गा प्रसाईलाई भेट्न गएकै न्युमा अभद्रको मुद्दा लगाएर 7 दिन 8 दिन पछाडि छोड्यो होला होइन, 8 दिन पछाडि माधवजीलाई पनि छोड्यो। र म फेरि के भन्न चाहन्छु भने पटक पटक यो 12 भाइ मिडियाहरू, रातो पार्टी, सेतो पार्टी, हरियो पार्टी, कालो पार्टी, तस्कर बिचौलाहरूका खेतालाहरूले पटक पटक दुर्गा प्रसाईले कम्बोडिया काण्ड फेक भयो, डुप्लिकेट भयो, गल्ती गरे, माफी मागे, कहाँ मागेको छ माफी, कहाँ मागेको छ? भारतका मिडियाहरू हेर्नुहोस्, भारतले पनि यो विषयमा बोलिसकेको छ, चाइनाले बोलेको छ। यहाँका लम्फुहरू, दलालहरू, बिचौलाहरू जो दलको भात खाएर चोक्टा खाएर बसेकाहरू छन्, यिनीहरूका जस्तो एउटा अन्नपूर्णले लोरेन्स काण्ड, को लोरेन्स? हामी चिन्दैनौँ लोरेन्स भनेको। लोरेन्सलाई भेट्यो भने म फोटो खिच्छु, दुर्गा प्रसाईले पनि लोरेन्स भेट्यो भने फोटो खिच्छन्। लोरेन्स भनेको त झापाको एउटा बाहुन पक्रेर ल्याएको छ, अर्को समातेर ल्याएको छ दुर्गा प्रसाईलाई फसाउनलाई। नेपाली जनताको भुइँ मान्छेको सर्वहाराको प्रधान शत्रु भनेको केपी ओली हो। एक मुठी सास भइजाल्छ नेकपा एमाले र केपी ओलीसँग हामी लड्न तयार छौँ, तयार छौँ। हामीले घर छोडेको 2 साल भयो। आज दुर्गा प्रसाईं हस्पिटलमा तपाईँको ब्लड लिएर बस्नुभएको छ। उहाँले खोक्दाखेरि त्यो क्यान्सर बल्झिएर ब्लड प्लास्टिकको बट्टामा छ। हिजो जिल्ला अदालतको श्रीमानलाई उहाँले ब्लड देखाउनु भएको छ। श्रीमान विवेकी बन्नुहोस्, त्यो ब्लड बोकेर अदालतको गेटमा तपाईँका घरमा नागरिक बचाउ अभियानका कार्यकर्ताहरू आउनु नपरोस् म भन्न चाहन्छु। कानुन अनुसार चल्नुपर्छ। हामीले बनाएको संविधान हामीले बोल्न नपाउने, बोलेकै भरमा हामीलाई समातेको छ। दुर्गा प्रसाईको घरमा जानु नहुने त्यो निषेध क्षेत्र हो, हामीलाई भन्नु पर्यो नि त। हाम्रा नेतालाई, हामीले पत्याएका नेतालाई, सर्वहारा भुइँ मान्छे, गरिब गरिब दुखीहरूको पीडितहरूको आवाज बनेको दुर्गा प्रसाईको घरमा जाँदाखेरि हामीलाई अभद्र शैलीमा पक्रिएको छ। त्यसको हिसाब किताब गर्छौँ, हाम्रो पालो आएपछि गर्छौँ। र दोस्रो कुरा म के भन्न चाहन्छु भने प्रहरीको मालिक नेता, सिडिओ साहबलाई आदेश आउँछ माथिबाट, विष्णु रिजाललाई सोध्नुपर्ने अरे हामीले, प्रहरी पनि तपाईँको नेताको घरमा। त्यस्तै गरेर काङ्ग्रेस त कस्तो जनघाती भयो भने काङ्ग्रेस पनि जनघाती भयो। केपी ओलीले टाँगा लाएर जोतेको जोतै छ। म विश्वप्रकाश शर्मा र गगन थापालाई भन्न चाहन्छु, तुरुन्तै तपाईँले यो दुर्गा प्रसाईको पक्राउको विरुद्धमा विज्ञप्ति निकाल्नुहोस्। निकाल्नु भएन भने शङ्खाको सुई प्रधानमन्त्री केपी ओलीतिर गएको छ। तपाईँहरूले संसदमा घेरेर ढोका बन्द गरेर कारबाहीको लागि अगाडि बढाउनुहोस्। र म यहाँ नेपालमा बसेर आफूलाई कानुनविद भन्ने, कानुनको व्याख्या गर्ने तपाईँको बुद्धिजीवीहरू, कानुनविदलाई पनि भन्न चाहन्छु, तुरुन्तै मुद्दा हाल्नुहोस् र प्रधानमन्त्रीलाई राजीनामा दिएर मार्ग प्रशस्त गरेर अनुसन्धानमा सघाउनुपर्छ। दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ। दुर्गा प्रसाईलाई खुल्ला आकाशमा छोडेर कारवाही गर्नुहोस्। दुर्गा प्रसाईले गल्ती गरेको हो, यो भिडियो फेक हो र यहाँ सहकारीको पैसा कहाँ गयो त? बचतकर्ताको पैसाहरू कतै कम्बोडिया त गएको होइन। हामीलाई शङ्का लागेको छ, हामीलाई शङ्का लागेको छ। तुरुन्तै दुर्गा प्रसाईलाई रिहा गरियोस्। र युट्युब चलाउने युट्युब कर्मी साथीहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू डराइराख्नु भएको छ, साइबर सेनाहरूले तपाईँहरूलाई फोन गरेर दुःख दिइराख्नु भएको छ। तपाईँहरू मोबाइल स्विच अफ गरेर नभाग्नुहोस्, यो क्यामेरा लिएर जानुहोस् हस्पिटलमा। दुर्गा प्रसाईको अवस्था कस्तो छ, उहाँको खकार हेर्नुहोस्, उहाँको टोइलेट गरेर हेर्नुहोस्, तपाईँ सबै ब्लडै ब्लड छ। सरकारले दुर्गा प्रसाईलाई घुमाएर मार्न चाहेको छ। तपाईँहरूको क्यामेराहरू त्यो हस्पिटलमा जान आवश्यक छ, तपाईँहरू जानुहोस्। तपाईँहरूलाई प्रहरीले तर्साउन सक्छ, धुक्याउन सक्छ। अब यो लडाइँ लड्ने जिम्मा तपाईँको पनि हो, मेरो पनि हो। र अर्को कुरा म के भन्न चाहन्छु भने कम्बोडियाको केसमा कम्बोडियाको केसमा जालसाजी गरेर मिलाएर जम्बो टोली केपी ओली चाइना जानुभएको छ। खबरदार, त्यो तपाईँको केपी शर्मा ओलीले राखेको त्यो झापाको वडाध्यक्ष होइन चाइना। चाइनाले पनि विवेक प्रयोग गर्छ, भारतले पनि आफ्नो कारवाही अगाडि बढेको छ, कम्बोडियाका साथीहरूले पनि हामीलाई मेसेज गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि केपी शर्मा ओलीले तुरुन्तै राजीनामा दिएर दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ। राजसभाका साथीहरूलाई म भन्न चाहन्छु, क्याउ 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 गर्ने होइन, दुर्गा प्रसाईको पक्राउको विरुद्धमा पार्टीले आधिकारिक निर्णय निकाल्नुहोस् र तपाईँहरूले तुरुन्तै घेराबन्दी गर्नुहोस्। केपी शर्मा ओलीलाई तपाईँहरूले तुरुन्तै घेराबन्दी गर्नुहोस् र कारबाहीको लागि अगाडि बढाउनुहोस्। संसद हेर्नुहोस्, होइन भने हामी आन्छौँ र प्रधानमन्त्रीलाई हामीले एयरपोर्टमै गएर हेर्न जान्छौँ। र फेरि पनि भन्न चाहन्छु, कम्बोडिया काण्ड फेक होइन। फेक को हो भने सम्माननीय प्रधानमन्त्री हो। फेक को हो भने 12 भाइ 13 भाइ, सेतो पार्टी, कालो पार्टी, रातो पार्टी, दलाल बिचौलिया तस्कर, यो देश बेच्न बर्बाद लखेटेर आएका तस्कर बिचौलिया मारवाडीहरू हुन्। यी मारवाडीहरूलाई यहाँबाट नलगाडिकन तस्करलाई भनेको छु मैले, मारवाडी समुदायलाई भनिराखेको छुइनँ। हामीले पटक पटक भनेका छौँ, तस्करी गर्ने मान्छे मारे होस् पारे होस्, हिमालको होस् जाँक होस्, लखेट्छौँ लखेट्छौँ। र सहकारीको नाममा, मेन पावरको नाममा नेपाललाई ऋण बोकाएर विदेश पठाएर पालेका ती मेन पावरहरू र यी सहकारी लघुवित्त ब्याङ्क जो जो छन् तिनीहरूको समस्यामा परेर घरबारविहीन भएर आएका दिदीबहिनीहरू हुनुहुन्छ। बन्द गर्नुहोस् यो व्यवस्था परिवर्तन नभइजाल कुनै पनि ब्याङ्क लघुवित्तमा पैसा नतिर्नुहोस्, कुनै पनि पैसा नतिर्नुहोस्। राज्यले तपाईँलाई पैसा तिर्ने वातावरण बनाउनु पर्छ। ब्याङ्कले तपाईँलाई प्रोजेक्ट लोन भन्छ, 7 करोडको लोन पास गर्छ, 2 करोड दिन्छ, अनि त्यो तपाईँको 5 करोड के गर्छ भने तपाईँको ब्याजमा काट्छ, तपाईँको प्रोजेक्टै अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, दुर्गा प्रसाईको रिहाईको लागि सम्पूर्ण बुद्धिजीवीहरू, मानवाधिकारवादीहरू, अभियन्ता साथीहरू र राजनीतिक दल साथीहरू हामी मिल्नेसँग मिल्न तयार छौँ, भिड्नेसँग भिड्न पनि तयार छौँ। म यहीँबाट भन्न चाहन्छु, मलाई थाहा छ साइबरले मलाई बोलाउँछ, बोल्नको लागि ल्याएको लोकतन्त्र हो, बोलिन्छ। साइबर सेनाले हामीलाई दुःख दियो भने साइबर सेनाले हामीलाई के गर्नु भने हामी साइबरै जान तयार छौँ। हामीले पटक पटक भनेका छौँ, यो भुइँ मान्छे सर्वसाधारणको जनघाती भनेको को हो भने नेकपा एमाले हो, केपी शर्मा ओली हो। त्यसले गर्दाखेरि यो व्यवस्था हो, यो व्यवस्थालाई पल्टाउँछौँ। अघि जगन्नाथ दाईले यही व्यवस्था चाहिन्छ भन्नुभयो। यो व्यवस्थाले के दियो जगन्नाथ दाई? यो व्यवस्था गाह्रो भयो, यो व्यवस्थाले लघुवित्त ल्यायो, सहकारी ल्यायो, इन्सुरेन्स ल्यायो, रिइन्सुरेन्स ल्यायो, तस्करहरूले हामीले घर जग्गा सबै लुटेर लगो। यो व्यवस्था खराब छ। फेरि पनि भन्न चाहन्छु, दुर्गा प्रसाईको रिहाको लागि हामीले चरणबद्ध आन्दोलन सुरु गरेका छौँ। भोलिदेखि हामी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। र फेरि पनि भन्न चाहन्छु, राजसभालाई भन्न चाहन्छु म, विशेष गरी राजसभा भनेको वैकल्पिक शक्ति भनेर आएको छ। रवि दाईको केसमा रवि दाईले पैसा चलाएको हो चलाएको होइन, अदालत अदालतले फैसला गर्ला, तर अहिलेको विषयमा रवि लामिछानेको विषयमा राजसभाहरू बोलिराख्नु भएको छ। अब प्रधानमन्त्रीको विषयमा शङ्खाको सुई आएको छ। अन्तर्राष्ट्रिय मिडियाहरू, सिएनएनहरू, अमेरिकाका मिडियाहरू, अल जजिराहरू, भारतका मिडियाहरू, श्वेता सिंहहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालका मिडियाहरू तस्कर बिचौलाका हातमा गए, विश्वास भएन। तपाईँहरूलाई पनि अपिल गर्छु म, तपाईँहरूले यो विषय उठाइदिनुहोस्। र भारतीय प्रधानमन्त्रीहरूले भन्न चाहन्छु म, ती हिजो अस्ति मात्रै नेपाल आउनुभएका पाहुना राजी सरलाई नेपाल सरकारले पाहुनालाई कस्तो गरेर पठाएको छ, राजी सरलाई म भन्न चाहन्छु, दुर्गा प्रसाईको जीवन रक्षाको लागि म तयार छु, तपाईँ तयार हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइहरू तयार हुनुपर्छ। र अबको विकल्प भनेको व्यवस्था परिवर्तन हो, सङ्घीयता खारेजी हो। र कुनै पनि देशको राष्ट्रिय झन्डा हुन्छ, देशको धर्म हुन्छ, एउटा धर्म हुन्छ, एउटा अभिभावक हुन्छ। हामीले अभिभावकको रूपमा तपाईँको राजा आऊ भने हो, राजालाई हामीले पटक बनाएको हो। नेपाली जनताले राजा खोजिरहेको छ, राजालाई जनता चाहिने हो। अब राजा पनि खालि सोल्टीमा गएर टाउको मुन्टो हल्लाएर नेपाली जनताले खोजेका राजा आउँदैन भने राजा खोज्न हामी दुबई कतार पनि जान सक्छौँ। यो मेरो राजालाई पनि चुनौती हो। अब बोल्ने बेला भएको छ। पटक पटक दुर्गा प्रसाईले राज संस्थाको लागि आज पचासौँ करोड पैसा खर्च गर्नुभएको छ। एउटा गुलियो वचन पनि नभनिदिने। आज दुर्गा प्रसाईको यस्तो तस्कर बिचौलाहरूले एउटा बिरामी मान्छेलाई, क्यान्सरसँग लडेको मान्छेलाई यस्तो अवस्थामा पुऱ्याउँदा आज दरबारले, रोल परिवारले एउटा विज्ञप्ति फाल्नु पर्दैन, फाल्नुपर्छ पर्दैन? दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत लडाइँ लडेको हो र नेपाली जनताको लागि, देशको लागि, राजाको लागि, धर्मको लागि बोल्ने मान्छे आज एउटा सत्यवादी मान्छेलाई घुमाई फिराई सङ्गठित अपराधमा दुर्गा प्रसाईलाई फसाइँदैछ लोरेन्सको केसमा। लोरेन्स हामी चिन्दैनौँ, लोरेन्स हामी चिन्दैनौँ र साङ्गठिक अपराध केपी शर्मा ओलीले गर्दैछ, नेकपा एमाले गर्दैछ, नेपाली काङ्ग्रेसले गर्दैछ, न्यायालयबाट गरिरहेको छ, प्रहरी प्रशासनबाट गरिरहेको छ, घेराबन्दी गरेर झुटो मुद्दा लगाएर साङ्गठिक अपराध सरकारले गर्दैछ, दुर्गा प्रसाईले गरेको छैन। म फेरि पनि भन्न चाहन्छु, कम्बोडिया काण्ड फेक होइन, लोरेन्ससँग हाम्रो साँठगाँठ छैन, चिनजान छैन, बोलचाल छैन। अनावश्यक कुराहरू ल्याएर जनतालाई भ्रम पारियो भने त्यसको हिसाब किताब हामी गर्छौँ, यो व्यवस्था परिवर्तन गर्छौँ। यसो भन्दै यो आजको पत्रकार सम्मेलनमा आउनुहुने मैले मान्नुपर्ने आदरणीय दाई रञ्जन दाई, जगन्नाथ दाई, मेरो साथी विष्णुजङ बस्नेत सायद अभियन्ता साथीहरूलाई, नेपाली काङ्ग्रेसले प्रचण्डलाई डोकोमा बोकेर इच्छा कामनातिर लागिसकेपछि उहाँले नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्रको उम्मेदवारी दिएर बीपी काङ्ग्रेस, बीपीको अनुयायी भनेर आउनुभएको थियो। विशेष त यो अभियानको बारेमा सबै कुरा पटक पटक युट्युबमा मैले बोलेको छु। आज चाहिँ म बुदागत रूपमा के कुरा राख्न चाहन्छु, हामीलाई तपाईँको मङ्सिरको 4 गते दुर्गा दाईको घरबाट पक्रेर लग्यो 11 जनालाई। र दुर्गा प्रसाईको घर मन्दिर हो, त्यो पशुपतिनाथमा काङ्ग्रेस पस्यो, एमाले पस्यो, त्यही भएर हामीले त्यहाँ दुर्गन्ध भयो, त्यहाँ क्रिस्चियन पस्यो, त्यही भएर हामी मन्दिरमा गएका छौँ। हामी मन्दिरमा गएका मान्छेलाई पुलिसले पक्रेर ल्यायो, बलात्कारी शैलीमा ल्यायो, चोरको शैलीमा ल्यायो। 11-12 बजी ल्याएको हामीले राति 8 बजे 9 बजे मात्रै पक्राउ पुर्जी दियो, भोलि बिहान थुनुवा पुर्जी दियो र हामीले त्यतिखेरै भन्यौँ हामीले के अभद्र व्यवहार गऱ्यौँ, के गर्यौँ हामीले भने चाहिँ के हो भने हामी समुद्र तर्न हिँडेपछि खुट्टो कमाउँदैनौँ। तपाईँहरू पनि यो अभियानमा सारथी भएर आउनुभएको छ। तपाईँ गोर्खाली हो, प्रहरीले तपाईँलाई बोलाउन सक्छ, सेनाले बोलाउन सक्छ, हिम्मतका साथ यो लडाइँ लड्न तपाईँहरू आउनुपर्छ, तपाईँहरू आउनुपर्छ। यो अभियानबाट भाग्नुभयो भने तपाईँका घर जग्गाहरू, तपाईँका धर्म, तपाईँको संस्कृति सकिने भएको हुनाले 12 भाइ मिडियाले गरेको कालो करतुत मैले भन्न नपर्ने, मेरो अधिकार होइन। यो लोकतन्त्र हामीले बोल्न ल्याएको हो, बोलिन्छ, बोलेकै कुरा हो। यो कुरामा तपाईँहरूलाई असर पर्छ भने यसलाई करेस।
तपाईँहरूले बोले जस्तै आज जसरी सामाजिक सञ्जालमा गइरहेछ तपाईँहरूको विचार होइन, तपाईँहरूको सपोर्टरहरू देशभरि हुनुहुन्थ्यो महाअभियानमा, खै त त्यति देखिनुहुन्न यो पटक त आउनु
यस्तो हामीले चाहिँ पत्रकार सम्मेलन भनेको रिपोर्टर क्लबमा सीमित अभियन्ता साथीहरू, जिल्लाको, अञ्चलको, नगरको साथीहरूलाई मात्रै बोलाएर गरेको हुनाले यो चाहिँ तपाईँको माइतीघर मण्डलाको र टुँडिखेलको कार्यक्रम
होइन, धेरै दिन भइसक्यो हो, 5 दिन यहाँ थप्यो, 2 दिन थप्यो, 4 दिन थप्यो, खै त तपाईँहरू त सडकमा पनि देखिनुहुन्न।
यस्तो हो। यहाँलाई म फेरि पनि भन्न चाहन्छु, यहाँका क्यामेराहरू कतै अल्मलिन सक्छन्, धेरै मुद्दाहरू आएका हुन्छन्, रोगीका घरमा, पीडितका घरमा, तस्करका घरमा यहाँहरू पुग्नु भएको छ। यहाँले बारा हेर्नुहोस्, पर्सा हेर्नुहोस्, झापा हेर्नुहोस्, मोरङ हेर्नुहोस्, सुनसरी, प्रत्येक जिल्लामा हाम्रो कार्यक्रम छ, चलिरहेकै छ, चलिरहेको छ, प्रत्येक जिल्लामा छ, प्रत्येक जिल्लामा छ, जिल्ला केन्द्रित कार्यक्रम छ। त्यसले गर्दाखेरि सत्य बोल्नलाई भिड चाहिँदैन, सत्य एक्लो हुन्छ भनेर संयोजकले भएको हुनाले मासको पछि नकुदिनुहोस्, मासको पछि नकुदिनुहोस्, विचारको पछि कुदिनुहोस्। यो तपाईँको अहिलेको उपस्थित यहाँ 100-150 जना हामी छौँ, यो नै ठुलो कुरा हो।
तपाईँले अहिले बोल्दै गर्दाखेरि कम्बोडियाबाट हामीलाई मेसेज आइरहेको छ भन्नुभएको छ, के मेसेज आएको छ यसो भन्दै जाँदा? अलि प्रश्न हुन्छ सार्वजनिक।
यस्तो हो, जस्तो तपाईँको कम्बोडिया केसमा चाहिँ एक्लो चाहिँ तपाईँको दाहालजी, टङ्क दाहालजी लडिराख्नु भएको छ, लडिराख्नु भएको छ नि त। अब मैले सबै कुरा तपाईँलाई अहिले ओपन गर्न सक्दिनँ, तर के चाहिँ हो भने कम्बोडिया काण्ड नेपालमा आएको जो काण्ड छ यसलाई दबाउनलाई ठुला मिडियाहरूले चाहिँ दुरुपयोग गरे र युट्युब साथीहरूले यो कुराहरू निकालिदिएको तपाईँहरूले हो नि। टङ्क दाहालबाट आएको जुन प्रमाण एभिडेन्सहरू थियो त्यो युट्युबहरूले नै ल्यायो, युट्युबले निकालिदियो। हाम्रो अभियानको लागि, भुइँ मान्छेको लागि, गरिबको लागि चाहिँ तपाईँहरू महान हो। अनि तस्कर बिचौलाहरूलाई बोकेर हिँड्ने, यी तस्करहरूका झोला बोकेर हिँड्ने मान्छे तपाईँभन्दा बलियो भयो, तपाईँभन्दा बढी सम्पत्ति हो, शक्तिमा गयो त पूजा गर्नुपर्ने। यसैको विरुद्धमा त यो नागरिक बचाउ महाअभियान, यो महासङ्ग्राम यसैको विरुद्धमा हो। तपाईँहरूले पनि खुट्टा टेक्नुपर्छ र पत्रकारिता स्वतन्त्र छ, स्वतन्त्र पत्रकारिता गर्नुपर्छ। तपाईँहरूलाई पटक पटक प्रेस काउन्सिल भने त्यो बसिया एयरपोर्ट छेउमा होइन, त्यहाँ हामीले कलम लिएर जानुपर्ने कि क्यामेरा लिएर जानुपर्ने कि लाठी लिएर जानुपर्ने, त्यो जान हामी तयार छौँ, हामी तयार छौँ, तपाईँहरूको न्यायको लागि लड्न तयार छौँ हामी। तपाईँहरूले अनलाइन मिडियाहरू पत्रिकामा पढेर हेर्नुभयो होला, अझै पनि बयान लिने व्यक्ति जो हुनुहुन्छ उहाँसँग बसेर तपाईँले परामर्श गर्नुहोस्। यसको बारेमा चाहिँ स्वागत दाइले पनि गएर सोधिसक्नु भएको छ। दुर्गा प्रसाईले यो फेक हो भनेको छैन, यो फेक हो भनेको छैन। जुन एभिडेन्स आएको छ त्यो एभिडेन्स ल्याउनलाई मैले यति रुपियाँ खर्च गरेँ भन्नुभएको छ नि त, भन्नुभएको छ नि होइन?
त्यसले गर्दाखेरि यो अहिले नेपालका मिडियाहरू छन् नि, ठुला मिडियाहरू जो छन् त्यो तपाईँ हाम्रो विरुद्धमा छन्, यसको बेसी जान आवश्यक छैन। बरु सबैभन्दा राम्रो चाहिँ के हुन्छ भने अहिले युट्युबमा छ्यापछ्याप्ती छ, आएको छ, टङ्क खनालको ब्लगमा गएर तपाईँले हेर्नु होला, उहाँको वाट्सएप नम्बर दिन्छु म, उहाँसँग कुरा गर्नु होला। यसलाई एक्लो अमेरिकाबाट यो काण्डको लागि चाहिँ दुर्गा प्रसाईले माफी मागेको छैन, माग्नुहुन्न, यो गलत कुरा हो, गलत कुरा समाचार संप्रेषण गर्नु हुँदैन, हामीले खण्डन गरिसकेका छौँ।
यसको एक्ज्याक्टली डाटाहरू चाहिँ हामीले कसरी पाउन सक्छौँ? जस्तो कम्बोडियाको केसमा फेक हो भनेर पनि आयो, यदि साँच्चै यो ट्रुथ हो भने चाहिँ त्यसको डाटाहरू एक्सपोज गर्न सकिन्छ होला नि त, जसले गर्दाखेरि यसलाई।
कुरा उठ्यो, हामीले फालिदिउँ, हामीले सडकमा फालिदिउँ। अनुसन्धान गर्ने काम सरकारको हो, खोज्ने काम सरकारको हो, सरकारको त्यो काम हो, त्यो काम सरकारको हो त्यो।
अब अन्त्यमा एउटा मात्र तपाईँहरू जस्तो माओवादी केन्द्र सरकारको विरुद्धमा, दुर्गा प्रसाईं सरकारको विरुद्धमा, रासपा सरकारको विरुद्धमा, आम जनसमूह सरकारको विरुद्धमा छन्, तर छुट छुट्टै तपाईँहरू ताउले पकाएर हिँडिराख्नु भएको छ नि, त्यो किन गोलबदल नपर्छ, किन?
यस्तो हो, यसलाई चाहिँ म कसरी भन्छु भने हामीले अघि नै भनेका छौँ, मिल्नेसँग मिल्न तयार छौँ, भिड्नेसँग भिड्ने तयार भनेका छ।
त्यसैमा पनि
यसलाई हामीले नेपाली अगाडि नेकपा माओवादी या तपाईँको रासपा या राप्रपा हामीलाई आउनुहोस् भनेर पटक पटक हामीले भनेका पनि छौँ, होइन? मुद्दा मिलेपछि उहाँहरू आउनुपर्छ, आउनुहुन्न भने पनि अन्ततोगत्वा यो महापुराण हो, यहाँ सबै दल ल्याएर प्रसाद खाएर मात्रै मुक्ति हुने भएकोले यो अभियानमा आउनै पर्छ।
यसमा अर्को एउटा मेरो प्रश्न के छ भने विगतमा पनि जुन पोलिटिक्स आयो जसका कारणले गर्दाखेरि धेरै इनोसेन्ट मान्छेहरू चाहिँ नि मरिन पुगे होइन, जुन 18,000 जनताहरू निर्दोष मान्छेहरू मरेका छन्। त्यसै गरेर अहिले हजुरले जुन भन्नुभयो कि मर्नेका लागि के अरे भिड्नेका लागि भिड्ने तयार छौँ भन्ने तरिकाले, त्यसमा चाहिँ मेरो एउटा के क्वेसन रह्यो भने फेरि पनि यस्तो भिडन्ताले गर्दाखेरि चाहिँ जुन इनोसेन्ट मान्छेहरू छन् उनीहरूलाई चाहिँ नि ठुलो असर पर्ने हो कि?
होइन, भिड्ने कुरा भनेको बन्दुक लिएरै हान्ने भनेको होइन, गएर तपाईँको पौडे जोरी खेल्ने भनेको होइन, विचारको लडाइँमा भिड्ने हो, गरिब जनता सर्वहारा मान्छेको पक्षमा न्याय दिन भिड्ने भनेको तपाईँले यसरी बुझ्नुपर्छ। धन्यवाद।